कस्तो राम्रो भ्यू देखिन्थ्यो बिहान बिहान, पल्युसनले गर्दाखेरि केही देखिरहेकै छैन। हेलो, स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अब आज हामी जाँदैछौँ भक्तपुर। र अहिले बिहानको 7 बजेर 5 मिनट गइरहेको छ र म र मेरो साथी जानु लागेको हो आज चाहिँ सँगै। सो खासमा जाने प्लान 6 बजे थियो, अब उही त हो मेरो ताल होइन, 6 बजे जाने प्लान थियो, 5:30 बजे उठ्ने भनेर अलार्म पनि राखेको। अब मेरो साथी त टाइममै उठ्यो, टाइममै रेडी भइसक्यो। 6 बजे त मलाई फोन गराए गराए होइन, म 6 बजे सुताएँ सुताएँ। अब त्यो म त 6:30तिर उठेँ, मतलब 6:30 त होइन, 6:05 6:10मा उठेको। सो अब मलाई ढिलो भइसक्यो होइन, साथी पनि रिसाइसक्यो। म जहिले त्यही हो, ढिलो हुन्छ कि म एकदम टाइमिङको चाहिँ एकदमै म त्यो छु। सो आज चाहिँ फेरि बिहानदेखि घाम लाग्छ, आज चाहिँ घाम लागिरहेको छ है। फेरि पल्युसन यति धेरै छ, केही देखेको चाहिँ छैन, नत्र त यस्तो बबाल सिनहरू देखिन्थ्यो बिहान बिहान यहाँबाट। तर अब पल्युसन वाइल्डै छ, सो त्यो कारणले देखिरहेको चाहिँ छैन। मैले सबै लिइसकेँ, माइक साइक सबै छ, किनकि म फुल मोटो भ्लग चाहिँ गर्दिनँ आज, किनकि भक्तपुर पनि घुम्नु छ मलाई, अनि त्यो दरबारमार्ग पनि जान्छु भ्यायो भने। सो हेरौँ है त अब, किनकि चार्ज पनि टिकाउनु पऱ्यो नि त क्यामेराको, माइकको त ठिक छ, क्यामेराको चाहिँ अलिकति लफडा छ। सो मैले के बुझेँ भन्दाखेरि एसडी कार्ड भन्दा पनि अन्त स्टोरेज एसएसडी चाहिँ लिनुपर्छ जस्तो छ चाँडै पैसा जम्मा गरेर। कहाँबाट आएको यार त्यो कुकुर, छ्या। झन्डै पाखा मैले त्यसलाई हानेन। के हो बिहान बिहानै यस्तो चाहिँ यहाँ? यार, धुलो पनि त्यस्तै हानिरहेको छ अघि। छु बिस्तारै बिस्तारै। बिहानैदेखि अब है वाइल्ड हो यार, वाइल्ड। सो एसएसडी भन्न खोजेँ होइन, ब्याट्री चाहिँ हुन्छ नि किन्नुपर्छ। अलिकति साइड हेर्ने हो कि, ओभरटेक गर्नु खोजिरहेको भने ओभरटेक गर्नु देऊ न यार। बाइकहरू त दिन्छ, ट्याक्सीहरू र गाडीहरू हो कि बिचबाट कुदाउँछ कि तिनीहरूले। उता त्यो साइडबाट त कुनै गाडी नआएछ, उनीहरू लेफ्ट जाँदैन, बिचबाट कुदाइदिन्छ। तपाईँले देख्न सक्नुहुन्छ कति पल्युसन भइरहेको छ हाम्रो देशमा। घाम यस्तो लाग्दाखेरि पनि देखिरहेको छैन। 7 बजिरहेको बिहानको। अनि अब हेरौँ। सब पहिला पहिला चाहिँ म यो बाटो आउँथेँ कि बिहान बिहानै, अहिले जिम गर्दाखेरि साइकलमा है, त्यहाँ बिहान यति 7-8तिर निस्किन्थेँ घरबाट। त्यो बेला त मैले जागिर खान्न थिएँ कि, जब गर्दिनँ थिएँ। अनि बिहान आयो टक्क होइन, अनि 10 बजेसम्म, अब त्यस्तै 11 बजीसम्म गर्थेँ। सो धेरै खिच्दिनँ होइन, अहिले हामी अब एकचोटि भक्तपुरतिर भेटौँला, किनकि त्यही हो होइन, ब्याट्री टिक्दैन धेरै। सो अफ गर्नुपर्ने हुन्छ क्यामेरालाई। मैले यो सुरुको लागि मात्र म कहाँ जाने छु र वेलकमवाला टाइपको मात्र बनाउनु लागेको हो खासमा चाहिँ। सो अहिले एकैछिनमा भेटौँला है त हामी। सो अहिले चाहिँ अब हामी यता यो भक्तपुरको दरबार स्क्वायर आइपुगिसक्यौँ होइन, आइसक्यौँ। अनि अब यहाँबाट सो त फर्स्ट टाइम आयो। सो यो भयो, यो चाहिँ रेस्टुरेन्ट हो, क्याफे। अनि त्यसपछि यो चाहिँ वाइल्ड रहेछ, वाइल्ड रहेछ हौ यो त। ल यत्रो वाइल्ड रहेछ यो चाहिँ। सो अब दरबार स्क्वायर चाहिँ यहाँबाट जानु जस्तो छ। ऊ यहाँ way to Durbar Square, Durbar Square यहाँबाट जाने जस्तो छ 1 मिनटमा। सो दरबार स्क्वायर यहाँबाट जान मिल्छ भनेर त लेखेको छ, only 1 minute. So let's try, जाउँ है त, के हुँदो रहेछ। पुरै टिपिकल त्यो पहिला पहिला नेवारहरूको जुन हुन्थ्यो नि बस्ने, त्यो छ क्या भक्तपुरको यो ठाउँ सबै यो। अब हुन त त्यो बेला म बाँचेको थिएन, तर फोटोहरूमा हेर्दाखेरि यस्तो टक्क छ कि अहिले छ। केही खाजा पनि खाएको छैन, अब खाजा यति खानु पर्ला, किनकि बिहान कति कति भनेको थिएँ अरे मैले तपाईँहरूलाई आउँदाखेरि 7 समथिङ कति भएको थिएन, 7:05 त्यस्तै। बिहान केही उठ्ने बित्तिकै हिँड्यो नि त, भोक लाग्न थालिसक्यो। अब खाजा चाहिँ खान थाल्नु पर्ने भयो, र खाने कहाँ थाहै छैन, कहिले आएको छैन। ओ ल यही त हो नि दरबार स्क्वायर। ल दरबार स्क्वायर हामी आइसकेछौँ, यही त हो नि त। ओके, सो यो छ चिकन स्टेसन, ले चिकन स्टेसन पनि छ यहाँ, बन्द टाइम भएन होला खोल्ने। वो वाइल्ड ल हो। अब यिनीहरूको मलाई हिस्ट्री थाहा छैन। हिमालयन जावा पनि रहेछ, धेरै जस्तो रेस्टुरेन्टहरू त बन्दै छ यार, आज बन्दै छ जस्तो लाग्यो मलाई। यहाँ नि रेस्टुरेन्ट रहेछ, यहाँ नि रेस्टुरेन्ट रहेछ। झन् फर्स्ट टाइममा झन् रमाइलो हुँदो रहेछ कि सुटिङ चलिरहेको क्या। सो कि यहाँ त पानी मान्छेहरू पहिला नुहाउँथ्यो के अरे नि, यहाँ खाने पानी नि आउँछ जस्तो लाग्थ्यो मलाई। खासै हिस्ट्री थाहा छैन है, सो मैले अब जे जस्तो लाग्यो त्यही भन्छु होला मैले, मलाई खासै हिस्ट्री थाहा छैन। सो नेवार भएर नेवारको हिस्ट्री थाहा छैन भन्ने होला फेरि। अहिलेदेखि नै मान्छेको फ्लो चाहिँ फ्लो हुन थालिसक्यो। यो चाहिँ सबै बनाउँदै। 55 झ्याले भनेको कता हो अरे? 55 झ्याले भनेको कता थियो अरे? नेसनल आर्ट म्युजियम रे। अब म्युजियममा जानलाई क्यामेरा खिच्न नदिने होला। वाइल्ड तर ठुलो छ यार यो काठमाडौँ दरबार स्क्वायर। पाटन दरबार स्क्वायर र हाम्रो काठमाडौँ दरबार स्क्वायर त्यस्तो बेसी ठुलो छ जस्तो लाग्दैन होइन मलाई चाहिँ। तर यो भक्तपुरको चाहिँ वाइल्ड ठुलो जस्तो लाग्यो। कहाँदेखि सुरु छ धेरै जस्तो त्यो साउथ इन्डियन फिल्मको त्यो यिनीहरू योवाला ठाउँहरू चाहिँ त्यो साउथ इन्डियन फिल्मको त्यो ठ्याक्क त्यो हुन्छ नि। दरबार स्क्वायर यहाँ भयो, स्कुल यहाँ छ। स्कुलको विद्यार्थीहरूलाई पो रमाइलो रहेछ त, स्वात्त निस्क्यो स्वात्त हुन्छ नि। 10 बजिसकेको छ अनि भोक लागेर अब चाहिँ हुन्छ नि तनाव हुन थालिसक्यो, भोक लागिसक्यो बबालै। अब खाजातिर पनि खाजा पनि खाऊँ। मैले राम्रो देखेको पनि छैन यार कस्तो के छ भइरह भनेर। भक्तपुरको म्याप पनि रहेछ, टुरिस्ट इन्फर्मेसन सेन्टर रे, पछि म्याप भयो। यो चाहिँ के हो, भक्तपुर पुरैको म्याप हो कि यो के हो? यो हनुमान घाट रे। यो सायद खै के को यो पुरै नगरको पुरै भक्तपुरको म्याप जस्तो छ लगभग लगभग। साइकलहरू चाहिँ ल्याउन मिल्ने रहेछ यार, त्यो बच्चाले त ल्याइदियो च्यापचुपै। गर्मी भएर कालो चाहिँ हुन्छ जस्तो छ यार म चाँडै। वाइल्ड वाइल्ड घाम लाग्ला आज चाहिँ ल। अफिस जाने दिनहरूमा चाहिँ फेरि जहिले पानी पर्दा हुन्छ, आज चाहिँ फेरि वाइल्ड घाम लागिरहेको छ ल। ल यो चाहिँ होला जस्तो है, यो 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 ल यो होला, यो होला होलामै छ। अहिलेसम्म आएको छैन कोहीसँग, अब के थाहा त्यो थाहै छैन, कहिले हेरेको पनि छैन। त्यो बाइक यहीँसम्म ल्याउनु मिल्ने रहेछ, बेकार त्यहाँसम्म पार्क गरेर। ओह यहीँसम्म ल्याउनु मिल्ने कि हत्तेरिका ल्याउनु पर्ने रहेछ। तर ठिक छ, केही छैन। सो यही हो हाम्रो दरबारमा के अरे दरबार मार्ग दरबार स्क्वायरको। सो अब यहाँबाट हामी खाजा खान जान्छौँ। खाजा चाहिँ कस्तो ठाउँमा गएर खाने भनेर चाहिँ अब थाहा छैन होइन। होइन, मेरो जुन कामको लागि आएको थिएँ म, त्यो काम चाहिँ सकिसक्यो। अब घुम्ने काम मात्र बाँकी छ। तर घुम्ने कामभन्दा पनि पहिलो कुरो चाहिँ खाजा खाने काम। खाना खाने बेला भइसक्यो होला मान्छेहरूको, यहाँ खाजा खाएन आफूले। यो चाहिँ मलाई वाइल्ड ठुलो लाग्यो, यो चाहिँ मलाई लागेको हो कि जस्तो कि यो ठुलै हो कि हो है, मलाई यो चाहिँ वाइल्ड ठुलो लागिरह। अनि यो खतरा फिल आइरहेको छ यार, म फर्स्ट टाइम आएको हो नि त, सो बवाल भइरहेछ। सो यहाँबाट माथि जाने, माथि जाउँ पुरै। हात्ती, यो हात्ती भयो होइन, यो पनि हात्ती भयो। यो चाहिँ के हो थियो अरे, यो के पो थियो अरे, मलाई थाहा थियो, मलाई भन्नै आएन। ठाउँ पनि पाटन दरबार स्क्वायर जस्तै छ, दरबार स्क्वायर जस्तै छ कि ठाउँ ठाउँमा चाहिँ हुन्छ नि तपाईँको। वाह, यहाँ पनि यति धेरै रेस्टुरेन्टहरू छ, यति धेरै रेस्टुरेन्ट छ होइन, खान मिल्छ क्या। तर यो खाजा खाने लागेको चाहिँ रेस्टुरेन्टहरू हो जस्तो लागेन मलाई होइन, नभए त त्यहाँ पनि रेस्टुरेन्ट छ, दुइटै रेस्टुरेन्ट हो। अनि यो त होइन, यहाँ पनि खाजा खाने ठाउँ जस्तो छ, हो खाजा खाने ठाउँ हो। त्यो पनि क्याफे भयो, त्यो पनि क्याफे भयो, त्यहाँ तिनटै घर क्याफे भयो। अनि त्यो पछि चाहिँ तपाईँको ल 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 ल। सो क्याफे त धेरै छ कि, तर खाजा खाने लायकको अहिले ठाउँ चाहिँ छैन कि। सो त्यो सुरुमा खाजा खाने ठाउँ खोज्छौँ, त्यहाँ नखाने, यहाँ खाने खालको ठाउँ मैले देखिनँ, त्यही भएर अलि उता हेरौँ कतातिर, उतातिर जमलतिर जानु पर्ला, न्यु रोड एरियातिर होइन। अब भर्खर त छ, अनि भर्खर त खाँदै नखाइकन केही नखाइकन खाली पेटमा छ, अनि मोमोसोमो त कहाँ खानु हौ, त्यस्तो त छ्या, त्यस्तो चाहिँ खान सकिँदैन। अब अरू अनि अब यहाँ अलिकति फोटो सेसन गरेर छौँ, फोटो सेसन र भिडियो सेसन हुँदैछ हाम्रो, त्यो सकाएर अनि हामी गरौँला है त। I'm just enjoying the view होइन, क्या ठुलो देखेको कि के भन्ने कि, मैले कति देखाउनु त मलाई होइन। अब त्यो ओके वेट है त, म यसलाई कलर ग्रेडिङ गर्ने ट्राई गर्छु है त, वेट ल। सो मैले हानिदिइसकेँ कलर ग्रेडिङ, अब हेरौँ कस्तो जान्छ। यति बिहान बिहान छ त्यति मान्छेहरू कस्तो भिड भइसक्यो कि ठाउँमा होइन। अझ अहिले त यहाँ चाहिँ छैन होइन, तर उता दरबार स्क्वायरतिर त हुन थालिसकेको छ। यो पनि भिडै हो भनौँ न अहिले त। ए यहाँ मान्छेहरू घुम्न आइरहेछ होइन। सो वाइल्ड के बिहानको 10 बजिरह, 10 छैन होला अब अलिकति 10:30 हुन लाग्यो होला, भोक लागिसक्यो। सो केही चाहिँ खानुपर्छ यहाँ अहिले। यो वो मैले देख्नु होइन, वाइल्ड कतिको आइरहेछ है, कतिको त्यही अन्डा काटेको छ र छैन है, अन्डा काट देखाए जस्तो त लागेन मलाई। ल त्यहाँ यसरी छ लाइनमा। अनि अब बिचमा त सायद त्यो बेला राजाहरू हिँडेर आउने होला, राजा रानी, अनि त्योपछि त्यस्तै त्यस्तै, अनि त्यसपछि यहाँ यहाँ पूजा गर्नेलाई यसरी बाँधेको। पहिला पनि पहिलेदेखि पूजा गर्थ्यो कि के हो यार यो है? हुन त त्यही होला, पहिल्यै भगवान् नभए यस्तो पर्फेक्टली होइन कसरी बनायो कि ए हरेक लाइक कस्तो कस्तो राम्रोसँग बनाएको छ नि। आर्किटेक्चरलाई हेर न, तपाईँहरूले आर्किटेक्चर मात्रै हेर्नु होइन, कस्तो राम्रोसँग त्यो कलाकृति गरेको कि होइन। टेक्न मिल्छ होला नि है, टेक्दै है। सो यहाँ हेर्नु है, यस्तै यो है कस्तो राम्रोसँग गरेको होइन। यो भयो, त्यसपछि यो हेर्नु, यो यहीँ हेर्नु न ल, यस्तो राम्रो छ होइन। कला हेर्नु न, कला यो हो कि कला भनेको जुन यो ढोका बनाएको होइन। अब यो त पुरै पूजा गरे केही गर्नुभयो, तर यो पनि हेर्नु, यो कतिको देखिरहेको छ। वेट, ओह वाइल्ड, यो हो के एउटा कला भनेको चाहिँ हुन्छ नि, कस्तो राम्रोसँग बनाएको कि, कस्तो राम्रोसँग त्यो हुन्छ नि यसरी किला राखेर अनि ह्यामरले चाहिँ हुन्छ नि ब्राङ ब्राङ हानेर बनाएको टाइपको देखाएको क्या। त्यो बेला त्यसरी नै बनाउँथ्यो होला। फेरि एउटा मात्र बनायो र भने कति बनाएको होला, त्यहाँ छ यो भयो, त्यसपछि यिनीहरू त अब घर भइहाल्यो, त्यो पनि त्यस्तै भयो। त्यो दरबार स्क्वायरमा पनि त्यस्तै, दरबार स्क्वायरमा पनि त्यस्तै छ होइन। तपाईँको वाइल्ड छ कि अब बबाल के बबाल। पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर अनि भक्तपुर दरबार स्क्वायर, यो तिनवटा जुन छ नि खतरा। किन चाहिँ विदेशीहरूले चाहिँ यो दरबार स्क्वायरहरू मेन हेर्न आउँछ हाम्रो देशमा भनेर मैले बुझेँ क्या आज। अनि जुन यो पछाडिको जुन त्यो पुरै पहाडहरू देखिरहेको नि, पल्युसन नभए त वाइल्डै देख्थ्यो होइन। जस्तै यसरी हेर्दाखेरि ल पछाडिको त्यो पल्युसन नभएको भए त्यहाँ क्लियर हरियाली त्यो फरेस्ट देखिन्थ्यो कि, तर त्यो पुरै पल्युसनै पल्युसन देखेको छ, कस्तो त्यो भ्यूलाई चाहिँ नराम्रो देखाइसक्यो कि। यो पल्युसनको के गर्नुपर्ने छ यार, यो कस्तो नराम्रो, यो यहाँ जस्तै नराम्रो छ। त्यो पल्युसन के हो त्यो। सो अब चाहिँ जाने, भोक लागिसक्यो, केही खाजा नि खाएन, घाम लागिसक्यो यार फेरि, अघिसम्म घाम लागेको थिएन। अब हामी जाँदैछौँ खाजा खाने ठाउँमा, थाहा छैन कहाँ खाने हो। अब हेरौँ, बाइक लगौँ, मेरो बाइक के भइसक्यो त्यहाँ, केही पनि भएको छैन रहेछ। आजको फेरि वेदर चाहिँ घुम्ने लागेको बनाइदेखा भगवान्ले, जे होस् पानी पर्ने जहिले पानी पर्ने जहिले पानी पर्ने आजको त वे वा घाम बबाल छ। सो अब हामी चाहिँ यहाँबाट लाग्छौँ, हामीले हेऱ्यौँ घुम्यौँ, त्योबाट बाइक आउँदैछ, स्कुटर सरी। सबै यहाँबाट हामी लाग्छौँ अनि अब यहाँबाट हामी जाउँ न्युरोडतिर जाने। सुरुमा म अब मेरो अफिसमा गएर बाइक पार्क गर्छु, त्यहाँबाट अनि यताउता कता कता घुम्दै घुम्नु त्यो पछि। सो अहिले चाहिँ हामी अब खाजा खान आइसक्यौँ होइन। अहिले चाहिँ अब कता भन्ने, यो दरबारमार्गतिर। वाइल्ड गर्मी छ, वाइल्ड गर्मी छ होइन, यस्तो बिडी गर्मी भइरहेछ, सायद त्यो यस्तो घाम लागिरहेको रहेछ क्या आज फेरि, कहिले घाम लाग्दैन थियो यसरी, आज चाहिँ फेरि यस्तो वाइल्ड घाम लागिरहेछ। अनि अब त्यहाँ बानेश्वर, सरी बानेश्वर भक्तपुरदेखि आउँदाखेरि त सक्यो सक्यो, ए वाइल्ड गर्मी। अब यहाँ छौँ हामी अहिले। अस्ति एकचोटि मलाई यहाँको मोमो चाहिँ एकदम मिठो लाग्छ कि, सो यहाँ आइरहेको हुन्छु म। अब हाम्रो अर्डर आउँदैछ। सो अब अहिले एकैछिनमा हामी खाजा खाइसकेपछि भेटौँला है त। सो अहिले चाहिँ म घर आइपुगिसकेँ। अनि जे होस् आजको दिन चाहिँ रमाइलो नै थियो। अनि पछि पानी पऱ्यो, अनि त्यो कारणले चाहिँ लाइक तनावै भएको थियो होइन। म नि अलिअलि भिजेँ, अलिअलि होइन, म आधा भिजेँ होला सायद, 50% भिजेँ भनौँ न। अनि त्यहाँको जुन त्यो के अरे त्यो जुन के भन्ने अब त्यो जुन क्रेज थियो, जुन चाहिँको मान्छे आएको थियो त्यहाँ, आमामामा वाइल्ड थियो होइन। रमाइलो पनि थियो, तर या पछि राति राति त्यो हुँदै गयो नि, त्यो वाइल्ड लास्टै लाइक क्रेजी भयो त्यहाँको त्यो अडियन्स, वाइल्ड थियो। सो मैले लास्टसम्म त बसिनँ, पछि निस्किहालेँ 6:30 बजे त घर आइपुग्यो जस्तो लाग्यो होइन, 6:30 बजे निस्क्यो हामी। अनि लाइक त्यो काम छैन। अनि त्यो रमाइलो चाहिँ रमाइलो थियो, तर त्यस्तो कि त्यो त्यहाँ बस्नलाई चाहिँ काम छैन त्यो हुलमा चाहिँ, ओहो राम राम। अनि मेन चाहिँ मैले के हो, मेन भन्दा अर्को कुरा चाहिँ मैले चाहिँ त्यहाँ भ्लग तपाईँहरूलाई अलिकति त्यसरी देखाएको छु होला, यो के अरे यो गीत हालेर चाहिँ एडिट गरेर राखिदिएको छु होला, किनकि त्यहाँ बोल्न मिल्दैन थियो। म बोल्न किन मिल्दैन थियो भन्दाखेरि चाहिँ सबै न कपिराइट म्युजिक चलाएको थियो क्या त्यहाँ। सो त्यो राख्नै मिलेन होइन। त्यो कारणले चाहिँ मैले रिस्क नलिएर जस्ट मैले भिडियोहरू खिचेँ, अनि तिनीहरू चाहिँ मैले तपाईँलाई एडिटमा अलिअलि गरेर कट गरेर राखिदिएको छु। सो इन्जोय गर्नु होला हेरेर। त्यस्तै भयो। अब तपाईँहरूलाई मेरो होइन म्युजिक भएको चाहिएको थियो त्यहाँ राम्रोसँग त्यो सबै होइन भिडियोहरू भने चाहिँ मलाई तपाईँहरूले इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले सबै कुराहरू राखिरहेकै हुन्छु स्टोरीमा अफकोर्स। सो मलाई इन्स्टाग्राममा फलो गर्नु होला। मेरो चाहिँ च्यानल लाइक मेरो प्रोफाइलको चाहिँ यहाँ म दिन्छु यतातिर। सो मन छ भने फलो गरिदिनु होला। अनि त्यही हो, जो अलिअलि भिडियो त्यति नै हो। सो जसले पनि यति लास्टसम्म हेरिरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै मलाई सपोर्ट गर्दै जानु होला। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला मेरो भिडियोहरू हेर्नको लागि। र हामी भेटौँ अर्को नयाँ भ्लगमा। तबसम्मको लागि बाई बाई।